आजको भिडियोमा चाहिँ हामीले हाडे ओखरलाई टप वर्किङ मार्फत कसरी दाँते ओखर बनाउन सकिन्छ भन्ने विषयमा बनाउन गइरहेका छौँ। हेरेर साथ दिनुहोला।
यो हाँगालाई उता चाहिँ साइड लगाइदिन्छ हेर्नु।
यो के गर्दै हुनुहुन्छ?
हामी यो जो तपाईँको चाहिँ हाडे के अरे दाँते ओखर फलाउने चाहिँ अभिलाषाले कृषक महोदयले लगाउनु भएको बिजु बेर्ना बिजु चाहिँ हाडे ओखरलाई यो चाहिँ तपाईँको चाहिँ लगाएको समथिङ चाहिँ झन्डै झन्डै यो उमेरको हिसाबले चाहिँ 5 वर्षदेखि बढी भयो होला।
हजुर
त्यो बिरुवा ल्याउनु कम्ती 10 वर्षको उमेर होला जस्तो लाग्छ।
हजुर
लगाइएको दाँते भनेर हो।
हजुर
अब हाडे भइसकेपछि अहिलेको यो के भन्छ नि, अहिलेको तपाईँको अलिकति चाहिँ परिमार्जन भएर अलिकति आधुनिकतामा आइसकेको यो समयलाई हाडेबाट दाँते बनाउने प्रक्रिया टप वर्किङ।
हजुर हजुर आइदियो। हजुर, टप वर्किङ कुन कुन उमा फलफुलहरू यो कुन कुन फलफुलमा गर्न सकिन्छ?
हामी त प्रायः तपाईँको चाहिँ यो चाहिँ स्याउ, नास्पाती, ओखर लगायतका बिरुवाहरूलाई
हजुर, यो कति बेला गर्ने हो?
यसको लागि अब यो ठाउँ अनुसारको यो हावापानीमा भर पर्ने कुरो हुन्छ सर।
हजुर
हावापानीको हिसाबले अब हाम्रो जुम्लाको सन्दर्भमा भन्ने हो भने त अहिले अब यहाँ हाम्रो सिजन भए छैन।
हजुर
अब यहाँको चाहिँ भूगोलको हिसाबले, यहाँको हावापानीको हिसाबले अहिले चाहिँ यो वातावरण एकदमै चाहिँ राम्रो र उपयुक्त छ जस्तो लागेको छ।
हजुर
किनभने जबसम्म यो तपाईँको चाहिँ डोर्मेन्सी अवस्थामा पात नपलाएको बेला नै हुनुपर्छ भनेर भन्छ।
हजुर
त्यही भएर अब यो गत साल चाहिँ यहाँ पनि यस्तो चाहिँ कार्य चाहिँ भएर रहेछ पहिलोचोटि टप वर्किङको।
हजुर हजुर
गत साल तपाईँको 28 देखि 29 गतेतिर चाहिँ टप वर्किङ गरिएको भन्ने कुरो सुनियो।
हजुर
त्यतिखेर तपाईँको चाहिँ के थियो भने अर्को चाहिँ यो जब हामीले हाँगाहरू चाहिँ टप वर्किङलाई चाहिँ निकालिरहेको छौँ, ओखरमा चाहिँ तपाईँको के भन्छ भने चाहिँ वाटर रिजर्भर बसेको हुन्छ।
हजुर
त्यो पानीको मात्रा बढी भयो भने तपाईँ चाहिँ जो चाहिँ हामीले टप वर्किङ गरेको चाहिँ त्यहाँ जोइन्ट हुन्छ, जोइन्टमा तपाईँको त्यो पानीले गर्दा त्यो घाउ कुहाएर असफल हुने सम्भावना बढी हुँदो रहेछ।
हजुर हजुर
र अर्को कुरा के हो भने अघि पनि भने मैले तपाईँको चाहिँ यो साइन प्लस जहाँ चाहिँ टप वर्किङ गर्ने बिरुवा हो त्यो बिरुवाको चाहिँ पालुवा आउनुभन्दा अगावै साइन सङ्कलन गर्दाखेरि कम्तीमा चाहिँ 7 देखि 10 दिन अगावै चाहिँ सङ्कलन गरेर स्टक गरिराख्ने सर।
हजुर,
त्यसपछि ल्याएर त्यो अवस्थामा जो अहिले हामीले गरिरहेको छौँ त्यतिखेरै गऱ्यौँ भने टप वर्किङ सफल हुने सम्भावना यहाँको उमा हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ। के गरेर राखौँ अहिले चाहिँ?
यसमा साइड ग्राफ्टिङ हुन्छ, अर्को तपाईँको चाहिँ वार्क ग्राफ्टिङ हुन्छ। वार्क ग्राफ्टिङलाई आज तपाईँ सम्भव भएको छैन, किनभने वार्क ग्राफ्टिङ तपाईँ लेदरमा गर्ने अर्को छालामा अब छाला खुलेकै छैन होइन, त्यही भएर हामीले अहिले चाहिँ साइड ग्राफ्टिङ गर्छौँ।
हजुर, यो साइड ग्राफ्टिङ गर्नको लागि चाहिँ यो साइन चाहिँ कस्तो कस्तो हुनुपर्छ?
साइन तपाईँको चाहिँ एकदमै चाहिँ कलिलो अवस्था 1 वर्ष पुरानो अनि चाहिँ परिपक्व रोगकिरा नलागेको है।
हजुर, यो साइन चाहिँ कसरी तयारी गर्ने टप वर्किङ गर्ने?
ओखरको साइनको कुरा गर्नुभयो, तपाईँको ओखरको साइन तयार गर्दाखेरि टप वर्किङको कुरामा चाहिँ हामीले यसलाई साइज कम्तीमा पनि पेन्सिल साइजदेखि मुन्तिरको साइज नहोस्, त्योभन्दा चाहिँ मोटो है।
फोटो हाल्नु पऱ्यो यार, राति काम गरेर हाल्नु परेन।
र अझ चाहिँ अलिकति बाङ्गो छ, जति चाहिँ सोझो हुन्छ त्यति राम्रो भएको। र यी बडहरू भेजिटेटिभ बडहरू अझ चाहिँ यसको सानो छ, अलिक राम्रो भएको र नजिक भएका बडहरू 2 देखि 3वटा चाहिँ सिलेक्ट गर्नु पऱ्यो पहिला है।
हजुर
छनौट गरिसकेपछि त्यसपछि तपाईँको तासाले एकैतिरबाट हड्डीसहित आउने गरेर सकेसम्म एकैचोटि अघि म जस्तै टान्ने त्यसरी नै यसरी स्वाट टान्ने होइन।
हजुर,
अनि अर्कोतिरबाट यो थोरै क्याम्बियम लियर एक्टिभ हुने तरिकाले यसलाई चाहिँ थोरै थोरै भित्रको हड्डी देखिने बाहिरको चाहिँ बोक्रा तासिने यसरी तयार गर्ने।
तपाईँको अनुभवमा चाहिँ योमा कुन ग्राफ्टिङ चाहिँ अलि सक्सेस छ ओखरमा चाहिँ?
यसमा हामीले अहिले जो गर्दैछौँ तपाईँको यो जो गरिरहेको भनेको तपाईँको चाहिँ यो साइड ग्राफ्टिङ भनेको सबैभन्दा सफल भएको चाहिँ छ।
साइड ग्राफ्टिङ चाहिँ सफल छ।
हामीले चाहिँ हाम्रो चाहिँ स्थानमा गरेको आधारमा तपाईँको चाहिँ प्रत्यक्ष भन्नुपर्दा यसो के भन्छ हाम्रो प्रत्यक्ष निगारी नभयो भने तपाईँको 90% भन्दा बढी चाहिँ सफल भएको छ।
हजुर,
यसरी तपाईँको चाहिँ घाउ निकाल्दाखेरि अलिकति हड्डी प्लस बाहिरको छाला शुद्ध निस्किने गरेर घाउ लम्बाइ छोटोमा 5 अलि लामोमा 6 सेमी जति।
साइनको साइज चाहिँ कति हुनु पर्यो?
सायद चाहिँ तपाईँको चाहिँ यो यसमा समान चाहिँ हुँदैन, जस्तो टङ ग्राफ्टिङ जस्तो त्यस्तोमा समान हुँदैन।
हजुर
रुखको पनि चाहिँ एउटै साइज र साइनको पनि एउटै साइज हुँदैन, दुइटाको फरक फरक साइज चाहिँ हुने भए हुनाले साइन चाहिँ सानो नै हुन्छ।
हजुर
यस्तो भनिहाल्यो तपाईँको चाहिँ एकदम भेजिटेटिभ ग्रोथ चाहिँ ऊ भएको बडहरू भएको।
हजुर
यो फेरि वालनटको हिसाबले कुरा गर्नुहुन्छ भने तपाईँको यसमा प्राइमरी र सेकेन्डरी बल हुन्छ। यहाँहरूले स्पेसल हेर्दै हुनुहुन्छ, म देखाएँ।
हजुर हजुर हजुर,
यो अगाडिको प्राइमरी हो, पछिल्लोको सेकेन्डरी हो। यो प्राइमरी तपाईँको चाहिँ यदि सक्सेस नभए पनि तपाईँको सेकेन्डरीले पनि काम गर्छ।
बट चाहिँ कतिवटा हुनु पर्यो?
यो दुईवटा कम्ती हो भने 2 देखि 3 सेकेन्डरी।
कम्तीमा दुईवटा, प्राइमरी र सेकेन्डरी हुनु पर्यो। यो
प्राइमरी कुन, सेकेन्डरी कुन हो?
प्राइमरी यो अगाडिको भएको छ, माथिको ठुलो छ, सेकेन्डरी अलिक सानो छ तल।
माथिपट्टिको। हजुर हजुर।
ए
अरू पनि जिज्ञासा छ भने भन्दै गर्नु सर।
योमा
यो चाहिँ हाम्रो कुन जातको सानो सर?
यो हाम्रो एकदमै हाम्रो राजीकोट बागवानी अनुसन्धान राजीकोट चाहिँ जुम्लामा अहिले हालसम्म चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट जात यो चाहिँ पाइने भन्ने जात हो। यो क्यालिफोर्नियाबाट चाहिँ विकसित भएर चाहिँ आएको एकदम चाहिँ
क्यालिफोर्नियाबाट आएको होइन?
क्यालिफोर्नियाबाट आधुनिक चाहिँ प्रजातिको चाहिँ हो।
हजुर। योमा अलिकति यो पुवाल हुन्छ, अलिक सक्सेस हुने सम्भावना कम हुन्छ भन्छ नि, यो कस्तो हो यो?
सक्सेस भन्ने कुरा अब हजुरहरू टेक्निसियन चाहिँ अब चाहिँ यो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा हुन्छ। यो पलसँग यसको कनेक्सन चाहिँ अथवा सम्बन्ध तपाईँको नहुने भएर यसको चाहिँ तपाईँ जोइन्ट हुने भनेको चाहिँ क्याम्बियम लियर हो।
हजुर
यो लियर भनेको तपाईँ बाहिरको लेदरदेखि भित्र र भित्रको चाहिँ तपाईँ जो सेतो भाग छ हड्डीको त्यहाँदेखि बाहिर आएर यहाँ पहेँलो छ नि हजुरको, त्यही नै एक आपसमा जोडिने हो।
हजुर हजुर।
यो फलले कुनै पनि असर गर्दैन, फल चाहिँ आफै पकिन्छ।
यो पुवालले चाहिँ त्यस्तो असर गर्दैन।
अब यस्तो तपाईँ एक साइड हड्डी सोक्दोको आयो, अर्को साइड हल्ला तपाईँ क्यालसलाई चाहिँ एक्टिभ बनाउनको लागि बिस्तारै यति मात्रै चाहिँ हड्डी सामान्य देखिने र यो बाहिरको तपाईँको चाहिँ यो छालादेखि भित्रको क्यालस भएको भागलाई हल्का यति ताज दियो भने तपाईँको चाहिँ यो एक्टिभ हुन्छ होइन।
हजुर हजुर यहाँनिर।
हाल्नुपर्ने हजुरले यतै हाल्नुपर्ने छ।
हजुर
यो भित्रको भाग चाहिँ काठबडी भएको भित्र काठ चाहिँ कम भएकोले बाहिर गरेर यसरी टम्म मिल्ने गरेर बिस्तारै टप वर्किङ गरेको तर चाहिँ जोइन्टको मुनिको भागमा घुसार्ने, घुसार्दाखेरि बिस्तारै बिस्तारै दिने। अनि यसको जति चाहिँ तपाईँ तासेको भाग छ त्यो सबै भित्र घुस्नुपर्छ, उता रगिरहनु मैले देखिनँ है। अनि एक साइड यसलाई चाहिँ जतिसम्म चाहिँ यो चाहिँ अलिक ध्यान दिने, यो लिएर चाहिँ टम्म होस्। त्यहाँ बाँकी रहेछ सर, म तपाईँले चाहिँ ठ्याक्कै भएको छ भन्नु होला, म चाहिँ धकेले तल है।
छ बाँकी छ। हजुर अझै छ। तसारैको भागभरि सबै गर्ने होइन?
तल गयो पुग्यो,
अलिकति छ। ल अँ अँ
थोरै पनि रहनु भएन बाँकी है। ल अब यता आएर तपाईँले हेर्नुहोस्, यहाँ टम्म भएपछि एक लियर टम्म भन्दा बित्तिकै अब तपाईँको चाहिँ यसरी अब चाहिँ फेरि ग्राफिन टेपले मजाले बेरेर रिपिङ गर्नुभयो भने हेर्नुहोस् है सर, हेर्नुहोस् बाहिर देखाइदियो टम्म।
हजुर एकैछिन है। ए यसो हुनु पर्यो।